यहाँनिर चाहिँ अब साथीहरू कपाल काट्नुलाई प्याक छ जस्तो लाग्यो यहाँ त।
तर अझै त्यो यस्तोमा अझै जिरो हानिदिनु पऱ्यो भने दामी हुन्थेछ क्या।
कहाँ?
त्यस्तो।
होइन नि, त्यही ज्यादा छोटो भएर घिन लाग्दो लागिरहेको।
होइन, एक नम्बर राम्रो छ हौ दाइ।
न ज्यादा छुटो गएको छ नि यसलाई।
दाइ, अब कपालै छैन, कहाँ कोर्नु भएको त फेरि?
बुढेली जस्तो देखे त।
अलिक बढी छोटो भयो यार।
होइन।
घर जाने बेलामा पनि त्यही फेरि त्यही कट काट्ने क्या दाइ, उहिले काटे जस्तो।
राम्रो देखिन्छ।
हैट।
आपका वीडियो होता है, तुरंत टाइम पाइए ना छोटा वही।
वो साला पागल है, जो भी देश में जाता है जान करता है। उत्तर कोरिया साला वो भी पागल है, जहाँ में जाए मिसाइल मार देता है। सादा वाला।
र दाइको चाहिँ कपाल काट्दैछ अब।
छोटा वाला लेकर आओ, हफ्ते में दो बार तीन लगेगा, ज्यादा नहीं।
क्यूआर में मिलेगा?
तिन भाइ मध्ये सबभन्दा ह्यान्डसम त यताबाट निस्किनु भयो त दाइ।
पैसा।
तिन भाइ मध्येको ह्यान्डसम।
क्यास कति छ? मेरोसँग क्यासै छैन।
15 रुपियाँ।
तिरो भइसक्यो?
तपाईँको मात्रै हो?
ए, अकेलाका, मेरो अकेला।
आपका?
अँ।
वो छोटा नहीं, मैं करता हूँ।
ल, फाइनली हाम्रो चाहिँ कपाल काटेर दाइहरूको निस्किसकेको छौँ। अब बाहिर हामी चाहिँ यहाँबाट बाहिर निस्किँदैछौँ। बाहिर चाहिँ एकदमै गर्मी छ है आज। ल, यहाँ जम्मा।
कता हो दाजुभाइ, छिरौँ हाम्रो पुरीतिर जाउँ है। राइट लोकेसन गर्नु।
ल, हाम्रो चाहिँ फाइनली गाडी पनि अब ग्र्याब बुकिङ गरिसकेको थियौँ, अब आइसकेको छ। अब हामी चाहिँ गाडीभित्र चढ्नु पर्ने हुन्छ। यहाँनिर सबैजना चढ्दै हुनुहुन्छ। चढौँ चढौँ, म वल्लो छेउमै बस्छु, म वरै बस्छु नि।
एक तारिकमा आउँदाखेरि या।
6-7 तारिक हुने।
पैसा त एजेन्ट जति सबैको आएकै छैन र।
होइन, उनीहरूको जति डाइरेक्ट होइन, 7 तारिक।
उनीहरूको डाइरेक्ट कमाउनु हो।
तर कम्पनीमा पैसा 7 तारिक हाल्छ।
चिन्डे दादाले कता घुमाउनु लाग्यो?
बाटै जान्छ।
Turn right.
ठाडै खान्छ, ठाडै।
हजुर।
भिडियो चाहिँ राम्रो भेट्यो कि। ठाडै हान्छ होइन?
ठ्याक्कै भिडियोमा रेकर्ड भयो कि।
रेकर्ड भयो भिडियो।
बाबुराम दाइलाई म भरे सेन्ड गरिदिएर।
रियली देखाएपछि के भिडियो देख्नु पऱ्यो?
सम्झ बिर्सिरहेको बेलामा।
रिमेम्बर सम्झने।
होइन बाबुराम दाइ?
अब यहाँ भन्दा रिमेम्बर नहुने।
पुग्यो।
प्रत्यक्ष देखेपछि के रिमेम्बर भइरहनु?
अघि त के पो देखेका थियौँ बाटोमा भन्दाखेरि त सम्झिनुलाई।
क्यामेराले खिच्नुभन्दा पहिले मैले देखिसकेँ।
आँखा चाहिँ तपाईँको हो के?
यो मान्छे अलिकति धेरै नबोल्ने र अलिकति कम बोल्ने, कम ठिकठिकै भन्छ। लु लु गरेर साइकल गरेर गएर सुत्नुपर्छ कि के हो?
भर्खर यो पार्कमा छौँ हामी।
कान्छा त यता हिँडेर आएको होइन?
यतातिर त म त्यत्तिकै डुलिरहेको हुन्छु।
यहाँबाट त अगाडि कता आयो छैन फेरि।
यता आयो, त्यो पार्कमा बस्यो।
ब्रेकमा?
एक्लै?
होइन, अरू अरू बेला छुट्टीमा।
एक्लै?
हजुर।
यही नजिक हो र?
1 घन्टा लाग्छ।
हिँडेर आउनु 1 घन्टा लाग्छ।
हिँडेरै आउँछ कान्छा भाइ?
हिँडेर हिँडेर नि।
कडा रहेछ त। घाममा।
फेरि जोस चलेको।
अँ।
रुममा बस्नु चाहिँ अल्छी।
रुममा नि के गरेर बसिराख्नु हौ, हिँड्ने हिँड्ने। अस्ति म दाइकोबाट गएर एकैचोटि 8 बजी त घर पुगेको।
कहाँ गयो?
यतैतिर अल्मलिँदै बस्दै।
यता डुली हिँडेको?
अँ। म त अघिल्लो हप्ता पनि दाइकोमा अनि
गएर बस्नु मन लाग्छ।
म पनि घुम्ने हो, कहिले जान लाग्छ, जब गल्ले जस्तो रुममै गयो घचक्कै।
रुम पनि हिँडेर पुग्यो कि?
जाँदा अनि ग्राबबाट अरे ऊबाट गएको, ट्रेनबाट। दिनभरि कराइयो तपाईँकोमा, बेलुकाभरि यतातिर रमाइयो, चलियो।
बाटोको पिलरलाई पनि के साह्रो सजाइरहेको हो है।
अँ हेर्नु, रुखको जरा जस्तो बनाइदिएर अब आइगयो।
रुखले अर्काको
ऋण लिएर यसरी अनि पैसा हाल्दाखेरि त बहुत छ अरे नि ऋण।
कसको?
हँ?
कसको ऋण?
यो देशको पनि।
अब ऋण छ अरे कि?
छ अरे।
ऋण त हुने पैसा।
यत्रो कामदार, बाहिरबाट आउने कामदारकै कति चाहिँ उठ्छ पैसा, विचार गर त।
भ्रष्टाचारी हो त्यो सबै जहीँ पनि।
भिसाको पैसा त्यस्तै।
पैसा पनि कति चाहिँ लाउँछ त विकासमा?
तर विकास चल्छ नि त।
तर
यहाँको ऋण त चाइनासँग होला होइन? चाइनाले त लगाएको।
ऋण छ अरे कि यहाँ कम?
मलेसियाको त यो सबै चाइनाको त हो नि यो विकास त।
नेपालको ऋण सुन्दा है, के कहिले के गरी तिर्ने होला नि?
त्यही भने कतिको अर्बमा बनाएको, 22 कतिमा बनाएको एयरपोर्ट, 14 कि कति त भ्रष्टाचार गरेर क्या, कहाँबाट हुन्छ आधी हुन्छ नि। कति लामो ट्रेन छ है हेर्नु।
सबै।
लामो।
ऋण गरेर ल्याएको पैसा नि भट्टाचार्य गरेर हाल्छन्, केही जति सुन्दैन लाजै भएन।
त्यही स्विस ब्याङ्कको पैसाहरू चाहिँ राष्ट्रियकरण नगरी चाहिँ ऋण तिर्नु सक्दैन।
हर्क दाजु अब सबै गर्छ कि लास्ट विकल्प भनेको उयो हो कि नेपाल जोसुकै आओस् अन्तिममा चाहिँ उयो आउनुपर्छ।
सबैको छानबिन गर्नुपर्छ सम्पत्ति, अनि त्यहाँदेखि सबैलाई ऋण तिर भाइ ऋण तिर, झिक भाइ पैसा भन्दै।
राजा आए पनि अन्तिममा चाहिँ हर्क साम्पाङलाई बोलाउँछ सबैले।
पर राजा ठिक हो।
भन राजै ठिक छ यार, अन्त हुन्छ होइन।
राजा
राजा आएर त्यति
यतिको लासा लिङ्ग त हुँदैन त्यो।
पहिला भन्दा राम्रो हुँदैन थियो।
साह्रो भ्रष्टाचार चाहिँ अलिक कम हुन्छ, तर राजाले पनि देश विकासको लागि नीति नै छैन नि त राजाको।
ए राजाले कोम्याउँछ नि हौ,
त्यही पनि गर्छ उसले, किनभने अहिले हेर्नु न थाइल्यान्ड कस्तो गरेछ राजा त हो नि।
होइन, अनि थाइल्यान्डको राजा र नेपालको राजा कहाँ मिल्छ त?
त्यस्तो खालको सोच गरेको त हुन्छ नि,
राजाले विकास गर्ने भए नि त्यो
क्वालिफाई हुनु पऱ्यो नि त है।
नेपालको जति पनि विकास राजाले गऱ्यो भने त के अरे महेन्द्र त राज जस्तो उनीहरूले छोडेको थियो अहिलेसम्म के नेताहरूले के गरेर
गरेको हो राजाले पनि। तर मेन कुरो त राजा मात्रै भन्ने कि राजामा पनि दाहिने देब्रे बस्यो कि खाने।
राजाले विकास गर्नुपर्ने हो भने नि एक महिना लाएर त्यो नुन बोक्नु चाहिँ जानु पर्थेन कि बर्डर।
त्यो भन्छ नि त्यो समयअनुसार हो नि त दाइ, समयअनुसार सबै एउटा हुन्छ। पहिला मोबाइल थिएन, अहिले मोबाइल थियो, त्यो समयअनुसार विकास भएको नि त यो त।
है
पहिला
त्यो नै भने बाटो चाहिँ पुग्थ्यो क्या, तर
पहिला त
समयअनुसार अहिले राजा भएको नि यो त विकास भइसक्यो भने कि यस्तो भएन।
बाटो चाहिँ पुग्थ्यो क्या भाइ
राजा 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 भन्यो, राजाको पछि चाहिँ एमाले काङ्ग्रेस लाग्यो कि,
त्यो 90 सालको कुरा अहिले कुरा गरेर हुन्छ त।
तर राजा त राजै थियो नि भाइ।
काङ्ग्रेस लाग्यो नि त पहिले त, काङ्ग्रेस थियो नि त राजाको पछि पछि त काङ्ग्रेसले सक्यो नि। अनि लास्टमा सकाउने काङ्ग्रेसले, राजालाई सकाउने काङ्ग्रेस एमाले भइदियो। माओवादीको नाम मात्रै हो।
यस्तो हो भने त के अरे काङ्ग्रेस के शेरबहादुर त चुनाव गराउन सकेन, नसकेपछि के राजाले उता प्रधानमन्त्री हटाइछ, अनि उता मिलेर गयो नि
सबैभन्दा खतरा त मान्छे मरेर गयो है गिरिजाप्रसाद कोइराला पनि खतरा देश सक्ने त, तर कसैले थाहा, सबैलाई थाहा भई भए पनि गिरिजालाई के अरे देउता जस्तै मान्छ मान्छेले।
नेता मानेर होइन।
होइन, नेपालमा त्यही हो नि त, बोल्नु नसक्नु नै मेन कमजोरी भनेकै त्यही हो नि।
गिरिजाप्रसाद त सकेको हो नि त सरकार त नेपाल त,
अब त्यसले सक्यो भने सबै अब त्यो तिनीहरूको पार्टीकोलाई थाहा छ, तर
त्यति हो राजाले त 17 सालमा त सबैलाई जेल हालेको
तर त्यसैलाई मान्दैन अझै भोलि।
आवाज उठाउनु सक्दैन नि त।
अनि त्यसैलाई नै सबैले उ गरेर अब एमाले काङ्ग्रेसलाई पहिलेदेखि नै हामीले थपाउनु पर्ने हो कि जनताले चाहँदैन कि विकास हो भनेर, हामी आफैले चाहँदैनौँ। चाहने भएदेखि कतिचोटि संविधान चुनाव आयो, जस्तै अब लोकतन्त्र गणतन्त्र लागेपछि कि कतिवटा संविधान सभा चुनाव भइसक्यो, 2064, 2070, त्यसपछि कति
त्यसरी
74मा भयो कि 75मा, अनि 80मा भयो कि अरे 79मा भयो, खोइ त नि खोइ त्यहाँ नेता त्यही छ, मान्छे भोट हाल्ने त्यही छ।
79मा अब अहिले फेरि 82मा हुँदै यो पालि।
नेता सुध्रेन भन्दैमा मान्छे चाहिँ अनि जनता पनि नसुध्रिने त होइन नि त।
अरू कुरा त्यस्तै हो, बाटो र बत्ती चाहिँ नि राजाको पालामै पुग्नुपर्ने कि जनता
होइन समयअनुसार त्यो बेला अहिले पुग्थ्यो कि त अहिलेसम्म भएको भए कस्तो त फेरि कुरै बुझ्दैन।
होइन।
त्यो ऊ जमानामा अहिले कुरा गरेर हुन्छ।
त्यो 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 जमानामा भाइ
त्यो बेला राजाहरूले बनाएको उद्योग हेर्नु कस्तो थियो, अहिले सबै बेचेर बन्द गरेर कस्तो भयो।
त्यो जमानामा भाइ हामी कम्मर कम्मर हिलोमा हिँड्दाखेरि ती पारिपट्टि चाहिँ सिलिलिली बाटोमा कुदिरहेको
अहिले कोही विदेशै हिँड्नु पर्दैन थियो होला, त्यो सब उद्योगहरू भयो अहिले। जब कि त्यो केबल कार भन्छ नि त, हेटौँडाबाट सामान काठमाडौँ लान्थ्यो पहिला, अहिलेसम्म त्यो के गर्नु छैन।
र त त्यो राजाले गर्न नसकेको हो नि त चाहिँ।
पहिला इतिहास नै हेर्नु मजाले, राजाले गरेर इतिहास नै त समयअनुसार सबै कुरा हुन्थ्यो कि अब एकैचोटि भएन होला।
त्यही समयमा अर्को देश चाहिँ किन विकास भयो, नेपाल चाहिँ किन भएन?
10 वर्षमा राजा महेन्द्रले कत्रो विकास गर्छ हेर्नु तपाईँले एकचोटि।
है त्यो हाइवे बनाएर मात्रै हुन्छ र नि।
हाइवेदेखि लिएर सबै यत्रो कलेजहरू खोल्ने सबै गरे हो त।
ए
दाइ फेरि त फेरि एमाले त्यसो कुरा नगरेर के गर्यो कसो गर्यो, एमाले खालि यति भन्छ नि।
जति गर्नुपर्ने त्यति बेला राजाले गर्नुपर्ने हो क्या भाइ।
त्यो समयअनुसार त भएको हो कि दाइ, समय त्यो र अहिलेको धेरै फरक त अहिलेसम्म हुन्थ्यो कि।
होइन त्यो समयलाई दोष दिनु मिल्दैन क्या भाइ।
त्यो बेला अब अहिले फोन आयो हामी विदेश आयो भन्छ नि,
त्यो बेलामा इजालाको कट्टु लगाउँथ्यो भने अहिले इलास्टिक वाला जस्तो हो नि त होइन।
त्यो फोन भनेको त टेक्निकल कुराहरू भयो
त्यो छ नि त, फरक छ, फरक फरक सोच है, फरक फरक समय।
समयअनुसार त अटोमेटिक चेन्ज हुने कुराहरू यिनीहरू होइन।
होइन, त्यो बाटो बिजुली भनेको समयअनुसार चेन्ज हुने कुरा होइन नि भाइ।
अब दाइ कुरै बुझ्नु।
कुरा त्यो हो क्या भाइ। त्यो जमानामा पनि पिच रोड थियो, यो जमानामा पनि पिच रोडै छ।
अनि त्यही अनि अहिले त्यो रोड ठुलो किन भएन, पहिला चल्छ त्यत्रो छ नि त अहिलेसम्म। पूर्व पश्चिम हाइवे हेर्नु त, पूर्व पश्चिम हाइवे रोड योभन्दा पनि सानो छ भने डबल गाडी हिँड्ने रोड योभन्दा सानो छ।
योभन्दा सानो।
र त त्यो चाहिँ राजाले बनाउनु पर्ने हो कि
त्यो राजाले बनाएको अहिले नेताहरूले थप्नु पऱ्यो होइन, खोइ थपे
होइन। त्यो त त्यति बेला त्यो राजाले नै त्यो उयो गर्नु दिमागमा पुऱ्याएको
होइन। त्यो समयअनुसार उनीहरूले ठिकै बनाएको, अब अहिलेकोले चेन्ज गर्नु पऱ्यो नि त।
होइन।
कुरै बुझ्दैन, म बुझ्दैन।
बनायो भने बनाइ सक्दैन, त्यो थप्ने घटाउने कुरै हुँदैन।
त्यो बेला गाडी अहिले थाहा थिएन नि त दाइ, त्यो बेला गाडी ठिकै थियो, त्यो अनुसार उनीहरूले बनायो होइन।
बाउले अब जत्रो बनाइदिएछ, छोराछोरी त्यत्रै बनायो नि, थपेनन् पनि हो माया।
त्यो विकास भनेको 100 वर्ष पछाडिसम्मको लागि सोचेर गर्नुपर्छ नि त।
अब अहिलेकोले गर्नु पऱ्यो नि त, थप्नु पर्ने अहिलेको हो नि त।
5-10 वर्षको लागि सोचेर कहाँ हुन्छ भाइ?
त्यो बेला बजेटै कम थियो होला, गाडीहरू कम थियो, अहिले जस्तो हिँड्दैन थियो।
होइन, त्यो होइन।
ए त भइरहेको छैन।
राजाको सम्पत्ति हेर न कति छ।
अन्त राजा हो, राजा सम्पत्ति त भइहाल्छ नि।
अनि जनताले चाहिँ अनि त्यो नुन पनि हिँडेर महिनौ लाएर बोक्नुपर्ने, राजा चाहिँ अनि कुम्लाएर बस्नु, त्यो त भएन।
अनि अहिले त के भयो त, सबै घर बुढापाका छोडेर सबै के विदेश हिँडेर अहिले त के छ राम्रो।
एटलिस्ट अहिले नुन त तिमीले घरमै पाइरहेछौ।
के अरे इन्डियालाई नाका लगाइदियो भने सक्यो। के अरे बाबा बिराएर मऱ्यो भने त्यहाँ अहिले मलाम जाने मान्छे छैन नेपाल बस्छ भनेर।
त्यो त अब त्यति बेला पनि थियो नि त नि, पुनर्वास भनेको थाहा छ भाइलाई?
अहिले
अनि त्यो बेला त यतिको त थिएन नि त यार।
है, हाम्रो घरै पछि मान्छे इन्डिया जान्थ्यो, त्यो पनि विदेशै हो नि। अहिले पो पासपोर्ट बोकेर घुम्छ त है।
अलिअलि जान्छ, अहिले जस्तो छैन नि। नेपाल बसेर खान्थ्यो त्यो राम्रै थियो, राम्रै चलिरहेको थियो।
होइन,
अहिले त कुरै बुझ्दैन, कसरी बुझ्नु अब।
तिम्रो सोचाइ एकदम गलत भाइ।
होइन होइन त,
इन्डियामा त्यति बेला मान्छे कति थियो नेपाली?
इन्डियामा त यति साह्रो थिएन।
इन्डियामा सेक्युरिटी गर्ने मान्छेहरू जति सबै नेपालीहरू।
हामी यहाँ आएर फर्किन्छौँ कि यहीँ ल्याइदियो
त्यो कुरा थाहै छैन भाइहरूलाई।
फेरि म
ठिकै छ, यहाँबाट हिँड्दै हिँड्दै जानु मिल्छ हामी।
यहाँबाट फर्किन्थ्यौँ।
यहाँ त पुरा छ त पसलहरू।
यो पछाडिको फुटबल ग्राउन्ड।
फुटबल ग्राउन्डपट्टि चाहिँ हामी आइयो।
फुटबल ग्राउन्ड के झरेर फुटबल खेल्न जान दिने एउटा।
आमा, यहाँ त झन् साइकल त
यता डेन्जर रहेछ खतरा ऊ।
पुरा त
भरे यता खतरा रहेछ साइकलहरू चाहिँ।
सबै बोल्छ लेडिज।
पर त 10 जना गयो भने झन्डै नपुग्ला जस्तो हुन्छ।
होइन त्यो लेडी साइकल हो, तर त्यहाँको साइकल ठिक हुन्छ क्या।
दुखो मलाई त
अन्त राजाले बनाउनु पर्थ्यो
राजा भरे राजा कुरा सक्यो।
अब निस्किने बेला भयो दाइ, त्यही छैन।
अब यहाँ साइकल हाँक्नेपट्टि लाग्यौँ हामी होइन।
राजाको
राजाले नबनाएको हो नि भाइ।
अन्त समयअनुसार राजाले गरेको विकास।
यहीँ ल्याइदियो त अस्ति ल्याएको ठाउँमा हामीलाई होइन।
हामी अलिक पर है, त्यो साइकल झर्ने ठाउँ कहाँ पो?
पारिपट्टि हो त्यो त यहाँबाट कटेर जानुपर्छ, यतै राख्ने। अब हामी त यहाँबाट भित्र जानुपर्छ, त्यहाँबाट
त्यो त ल धेरै
कता गाडीमै जाने हो नि?
यतै रोक्ने गाडीमा जाने
लाँदैन नि उहाँ बडो
लाँदैन नि। अस्ति
हजुर 300 मिटर बाँकी छ, लगिहाल्छ नि।
300 मिटर त उतै घरमा पुग्छ।
त्यहाँ हामीले त्यो फोटो खिचेको ठाउँ होइन यो साइकलबाट।
ऊ त्यो
अझै पर होइन?
जाउँ न जाउँ, उतै छिराउँछ यसले।
यसले पछाडि घुम्नु सक्दैन
पर हाम्रो ट्याक्क साइकल गर्ने ठाउँमै पुऱ्याउँछ के।
होइन, यसले उहीँ झारिदिन्छ भने चाहिँ मलाई अलिक अगाडि
यता पानी पोखरी जस्तै भयो, हप्तै महिनै पछि आउने।
अब यसो लोकेसन सकेपछि तैँले लजाउ भन्छ नि राजाको।
यहीँ रहेछ, यत्रो वर्षमा आइएको थिएन, अन्तिम वर्षमा आएको।
यहीँ होला। अब
अन्तिम बिदाई भएर जाने यिनीबाट।
यहाँबाट त उता जाँदैन, हामी त यहाँबाट जानुपर्छ नि अहिले।
गाडी जान्छ होइन र?
अब भयो भयो भयो, यहीँ भयो, जाँदैन नि यो त उता बाहिर बाहिर उता कुद्छ। कति तिरिसक्यो?
एकै ठाउँ थियो है आइदिने।
ल फाइनली अब हाम्रो चाहिँ डेस्टिनेसनमा आइसकेको छौँ। अब हामी निस्किँदैछौँ। यहाँ कस्तो गाडीमा आएको पुरै चक्कर लाग्ला जस्तो भयो।
म त कठोर राजावादी हो त पुरै।
राजाले नगरेको हो क्या त।
एउटा नेताहरू त कोही ठिक लाग्दैन।
आज अब यही के हो खुला, अब यही के हो, म मिटिङ बसौँ नि त आज राजावादी र अब तपाईँ कुन पार्टी हो?
होइन अब पार्टी सार्टीतिर लाग्ने होइन, आफै पार्टी खोल्ने हो के।
हर्केले भोलि नै गएर भोलि नै म देश बनाउँछु भन्ने खालको कुरा गर्छ। काटे खाउँ आले खाउँ काटे खाउँ भन्छ।
यो कहाँ छ राम्रो छैन।
यहाँ त छैन त, यता छिरौँ।
त्यताबाट आले खाउँ काटे खाउँ काटे खाउँ।
ल एकदमै सुन्दर ठाउँमा चाहिँ फेरि पनि हामी आइसकेको छौँ है, हाम्रो चाहिँ टिमै। ल टक्क अनि अब हामी चाहिँ यस्तो सुन्दर ठाउँमा आएको छौँ आज पनि।
आज चाहिँ हामी जम्मा कति 6 जना मात्रै आएको छौँ। ल अनि हाम्रो यहाँनिर दाइहरू चाहिँ पुरै डिस्कस भन्ने कि के भन्ने, यहाँनिर कुराकानी चलिरहेको छ हाम्रो दाइहरूको चाहिँ, विकास कसरी गर्ने भन्ने कुरा, यस्तै विकास गरेर टक्क यस्तै बनाउने भन्ने डिस्कस चल्दैछ अगाडि चाहिँ। त्यति बेलासम्म त म पनि एउटा पार्टी दर्ता गरिसक्छु होला है दाइ, तपाईँ एउटा, अनि हामी पनि गएपछि
हजुर, दर्ता गर्नुपर्छ, एउटा एउटा दर्ता गर्नुपर्छ।
हामी पनि गएर श्रम गर्ने, गएर गैँती बेल्चा चलाउनुपर्छ, अनि विकास कसो नहोला होइन? होइन अहिले नै त अब यहाँ हामी नै यता छौँ अनि कहाँ आउँछ त? अब हामी गएपछि त्यहाँदेखि अब हामी पनि त सपोर्ट गर्नेमा छौँ।
उठ्ने मात्रै होइन, भाटा लाउँदै उठाउने अरूलाई।
ओला जसेर उठ्ने चलन सोच छ कि के हो?
पाउँछ त्यो भुइँमा छमिँदै उठिरहेको छ।
उहाँ काम
अब 50,000 दियो भने अब तपाईँ पनि पाइहाल्थ्यो समानुपातिकमा टिकट।
घन्टेबाट त 50,000, 50,000 रहेछ नि त घन्टेको फेरि।
त्यो मात्र बोलेको ऊ पनि चिप्ल्यो, उता पनि प्लित्तै उता सत्यकला त्यो 50,000को केसले गर्दा
कस्तो राम्रो है यो।
चिप्यो के हो चिप्यो?
समानुपातिकबाट लिस्टबाट हटिसकेन त।
यो कलाकारहरू त किन राजनीतिमा छिरिरहनु
त्यही त
ए कलाकारहरू अनि पत्रकारहरू सबै हेर,
फेरि नेपालको
मेन कुरो त त्यो लिडरहरू काम छैन कि, लिडरले पनि
काठमाडौँमा बस्ने पत्रकारहरू सबै घन्टे फेरि।
अझ दिवाकर शाहदेखि लिएर त के अरे जगदीश खरेल अर्को ऋषि हाम्रो आउनु बाटो छ क्या,
ओ ऋषि धमला त माथि नि यहाँको झोलै देखेँ यार, खुट्टा ढोग्नु पुग्ने त के अरे अगालो मार्नु पुग्ने
उखु बोक्ने जुलैमा ए रुन्छ नि एकैछिन आफू
उही पनि
जोकर जतिको जोकर।
त्यो मलाई कसले भन्छ पत्रकार पढेर होइन, पत्रकार पढेर बनेको।